3 नम्बर एक्जिट, एक्जिट नम्बर 3 गरिसकेपछि चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। यहाँ चाहिँ मान्छेहरू आवत जावत गर्दैछन्। म चाहिँ अहिले दिनको 2 बजे म यहाँ आइपुगेको छु भनेपछि हेरेर फर्किनेहरू फर्किरहेको छन्, आउनेहरू आइरहेको छन्। विकेन्डमा चाहिँ हरेक नयाँ नयाँ ठाउँ घुम्ने मेरो एउटा उद्देश्यलाई चाहिँ आज म यस ठाउँमा आएर पुरा गर्दैछु, जुन ठाउँमा चाहिँ फुलै फुलको बहार छाएको छ। मेरो भिडियो मार्फत चाहिँ विभिन्न किसिमको दृश्यहरू चाहिँ देखाइरहेको छु। यहाँ चाहिँ आउँदा आउँदै बाटोमा विभिन्न विभिन्न खानेकुराहरू छन् भने यहाँनिर चाहिँ जिउँदै सुँगुरलाई चाहिँ रोस्ट हानिरहेको अवस्था छ। यहाँ चाहिँ पार्कमा बसेर यसरी घरदेखि लिएको खानेकुराहरू खाने अनि विकेन्डमा चाहिँ पार्कमा बसेर रमाइलो गर्ने यहाँको एउटा कोरियन कल्चर छ। यो चाहिँ मलाई साह्रै मनपर्छ। फ्यामिली र साथीभाइहरूसँग विकेन्ड चाहिँ स्पेन्ड गर्ने चाहिँ एउटा यो बेस्ट तरिका लाग्छ मलाई पनि। यहाँनिर पब्लिकमा चाहिँ यस्तो एक्सर्साइज मेसिनहरू छ भने हामीले यी मेसिनको पनि प्रयोग गर्न सक्छौँ। यहाँनिर पार्कमा चाहिँ विभिन्न किसिमका स्टलहरू राखिएको छ बिक्रीको लागि, के के सामानहरू भने खानेकुराहरूको पनि स्टलहरू छ। ह्यान्डिक्राफ्ट्सका सामान लगायतका कुराहरू यस स्टलमा पाउन सकिन्छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू यसरी बनाइदिएको हुन्छ भने फोटो खिच्ने हो। यहाँ चाहिँ ट्रेन आइरहेको अवस्था छ साथीहरू, ट्रेन आवत जावत गरिरहेको अवस्था छ। 2026 गुन्फो छल छुक्चे। यहाँ चाहिँ आइसक्रिमहरू जुसहरू बेचेर हिँड्ने एउटा गाडी छ यहाँनिर। कोरियाको विभिन्न ठाउँहरूमा चाहिँ यसरी आर्टिफिसियल वाटरफलहरू चाहिँ बनाइएको हुन्छ, झरनाहरू, जसले गर्दाखेरि मानिसहरूलाई गर्मी याममा चाहिँ घुम्न आउँदाखेरि एउटा शीतलता प्रदान गर्छ भने बच्चाहरूलाई पनि एकदमै यसले चाहिँ आकर्षित गर्ने गर्दछ। विशेष गरेर यो गर्मीको सिजनमा चाहिँ यस्तो खालको झरनामा मान्छेहरू आएर रमाउने गर्दछन्। आज चाहिँ भने नेपाली साथीहरू धेरै नै यहाँनिर घुम्नु आउनुभएको रहेछ। धेरै नेपाली साथीहरू चाहिँ देख्न पाइरहेको छु आज चाहिँ। यो चाहिँ गार्डनको मेन इन्ट्रान्स पोइन्ट रहेको छ। यहाँदेखि चाहिँ हामी भित्र प्रवेश गरेर विशाल क्षेत्रफलमा फैलिएको यो अजालिया फ्लावर गार्डनको अवलोकन गर्न सक्नेछौँ। यहाँ हजारौँ मानिसहरूको आज चाहिँ भिडभाड रहेको छ। यो चाहिँ अजालिया फ्लावर फेस्टिभल आयोजना गरिएको छ यो विकेन्डमा, त्यही भएर यहाँ मानिसहरूको भिडभाड छ आजको विकेन्डमा। यो चाहिँ अहिले फुलै फुलको बगैँचामा चाहिँ म आइसकेको छु। यो मेन स्पट चाहिँ यो चाहिँ एउटा पहाडको अलिक भिरालो भिरालो पहाडको यस खाली जग्गामा चाहिँ यो फुलहरूलाई चाहिँ रोपिएको छ। यो चाहिँ 2 लाखभन्दा धेरै बिरुवाहरू रोपिएको छ भनेर यहाँनिर बोर्डहरूमा चाहिँ लेखिएको देख्न सकिन्छ। 2 लाखभन्दा बढी बिरुवाहरू चाहिँ यो अहिले फुलेको अवस्था छ साथीहरू। ल हेर्नुहोस्, अहिले अप्रिलको आज 26 तारिक, यो चाहिँ अहिले थर्ड विकमा गइसकेको छ हाम्रो अप्रिल महिना भने थर्ड विकमा चाहिँ कोरियाको मौसम चाहिँ यस्तो छ, फुलै फुलको मौसम साथीहरू। यहाँ चाहिँ मान्छेहरू शीतल ताप्नेहरूको पनि भिडभाड छ। शीतल ताप्ने म चाहिँ आज सबैभन्दा पहिला चाहिँ यतातिरदेखि जानु पर्यो। निकै ठुलो फैलिएको यो भिरालो जमिनमा चाहिँ यो फुलहरूलाई चाहिँ रोपिएको छ भने यो सिजनमा चाहिँ भरिभराउ तरिकाले चाहिँ फुल्ने गर्दछ। माथि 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 आँखाले देख्नु सक्ने ठाउँसम्म चाहिँ यो फुलहरूको चाहिँ बगैँचा छ फैलिएको। यो चाहिँ भित्र पनि हामीलाई भित्रभित्र पनि जानुलाई हामीलाई मिल्छ। यहाँ हिँड्ने बाटोहरू राखिएको छ। यो निकै फराकिलो जमिनमा यो बगैँचा फैलिएको हुँदाखेरि चाहिँ भित्रभित्र पनि गएर हामीले डुल्न सक्ने, यहाँनिर मान्छे बस्ने अपार्टहरू छ भने यसकै आमुन्ने सामुन्नेमा चाहिँ यो बगैँचा रहेको छ।
내려와서 봐야 돼. 내려와서 봐야 돼. 저 위에 사람 그렇게 많이 더우니까 이제. 어, 고마워. 하나, 둘, 셋.
예, 안녕하십니까.
얼마나 큰 거야 이게? 응? 여기 어디 있는 거잖아. 우리가 여기 어디에?
저쪽까지 가야 저기가 되는 거야, 여기.
그러니까 얼마나 다시 올라가야 되는 거야?
시장이고. 아니, 돌아가도 돼.
यहाँ चाहिँ म्याप बनाइएको छ साथीहरू। यो म्यापमा चाहिँ यहाँदेखि सुरु भएर यति फैलिएको छ भन्ने कुरालाई चाहिँ यो फुलको बगैँचालाई चाहिँ म्यापमा देखाइएको छ। यहाँबाट चाहिँ उच्च ठाउँ भएको हुँदा धेरै मजाले चाहिँ देख्न सकिँदो रहेछ।
그때 오빠랑 왔는데 막 너무 내가 실망을 한 거야.
정세는 전망이 올라갔네.
यो साइडदेखि चाहिँ एकदमै सुन्दर तरिकाको भ्यू चाहिँ देखिँदै रहेछ। दामी लाग्यो मलाई पनि यो ठाउँ चाहिँ ओभरै राम्रो छ यहाँनिर साथीहरू। आजको दिनलाई चाहिँ अजलिया फुलको बगानमा आएर मैले चाहिँ समय बिताइरहेको छु साथीहरू। एकदमै रमाइलो फिल भइरहेको छ। विकेन्डमा चाहिँ हरेक नयाँ नयाँ ठाउँहरू घुम्ने क्रममा चाहिँ आज म यस गुन्पुसीको सुरिसन पहाडमा आएको छु। तपाईँहरूलाई पनि मेरो भिडियो मार्फत चाहिँ यहाँको गतिविधिहरू चाहिँ देखाइरहेको छु। हेर्नुहोला, रमाइलो गर्नुहोला। परदेशको रमाइलो यस्तै छ साथीहरू। यहाँ पनि नेपाली साथीहरूले टन्नै टन्नै हुँदो रहेछ। यहाँनिर क्युमा बसिराख्नु भएको छ साथीहरू।
언제 물 샀어?
아빠 아까 농협에서 물 샀지.
물 있잖아 여기.
यस गार्डनको मध्य भागबाट चाहिँ यत्तिको राम्रो भ्यू चाहिँ क्याप्चर गर्न सकिरहेको छ। अनि यहाँ चाहिँ मान्छेहरूको यो सेन्टरमा चाहिँ यत्तिको भिडभाड लागिरहेको छ। यहाँ चाहिँ नि आराम गर्ने किङ बच्चा केटाकेटीहरू जानु मन पर्यो अरे खाएको सिप्त भन्दै चाहिँ नानी अब बस्दा बस्दा यहाँको चाहिँ अवस्था यस्तो छ। मध्य दिनमा चाहिँ भिडभाडहरू अझै बढिरहेको छ साथीहरू।
निकै गर्मी छ। गर्मी भए पनि मान्छेहरूको चाहिँ भिडभाड चाहिँ बाक्लो उपस्थिति रहेको छ। फुल हेर्नेको भिड लागिरहेको अवस्था छ यो। यहाँनिर चाहिँ पुलिस दिदीबहिनीहरू आफ्नो ड्युटी निभाइरहेको अवस्था छ। शान्ति सुरक्षा जताततै पुलिस प्रशासन, सीसी क्यामेरा, कोरिया चाहिँ अत्यन्त सेक्युरिटीको हिसाबमा चाहिँ बलियो अवस्था रहेको मान्न सकिन्छ। ओ यहाँनिर पानीको अवस्था, यहाँनिर रहेछ पानीको अवस्था।
이거 멋지다. 예쁘게 놨다요.
이렇게 멀리서 봐야 이쁘네. 가까이 있으면 잘 모를 것 같아.
आजको विकेन्डलाई चाहिँ फुलै फुलको बगैँचामा बिताउने कोसिस गरिरहेको छु। एकदम मन प्रफुल्लित भइरहेको छ। कोरियाको विभिन्न ठाउँहरू घुम्ने मेरो रहरलाई चाहिँ पुरा गर्दै आजको ख्याङ्गिदोमा रहेको गुन्पोसी सुरिसानको यस अजालिया फुल गार्डनमा चाहिँ मैले आजको दिनलाई चाहिँ व्यतीत गरिरहेको छु।
여기 막혔는데?
यहाँदेखि झन् रमाइलो दृश्यहरू चाहिँ खिच्न सकिने रहेछ।